नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट यहाँहरूलाई मेरो युट्युब च्यानल कोरियन टिचर नवराज कार्कीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। म एउटा सानो तपाईहरूलाई इपिएस भाषा पास गर्नको लागि सजिलो होस् भनेर एउटा बुक बनाउँदै गर्दा अलिकति केही समय युट्युबमा भिडियोहरू अपलोड गर्न पाएको थिएन र त्यो बुकको काम लगभग सकिएको छ र तपाईँको हातमा बुक पर्ने स्थिति भइसकेको छ र तपाईँहरूले सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारमा गएर बुक लिन सक्नुहुनेछ। र तपाईँहरूलाई यो बुकमा लेखिएको कुरा म पनि भिडियो मार्फत पनि देखाउने गइरहेको छु स्क्रिन मार्फत। र यो तपाईँलाई मैले यसरी यो छङ्बो र मुनुवा पढ्न एकदम गाह्रो लाग्ने भएको हुनाले यसलाई सहज तरिकाले पढ्नको लागि नेपालीमा यसरी अनुवाद गरेको छु मैले सबै 1 देखि 60 च्याप्टरसम्म। र तपाईँहरूलाई यदि मन पर्यो, यसरी पढ्न सुइटेबल भयो, राम्रो लाग्यो भने लाइक र कमेन्ट्स गर्नुहोला र म भोलिदेखि अन्य भिडियो पनि लिएर आउनेछु। र आज यसरी कसरी पढ्ने, यसको चाहिँ उद्देश्य के हो म हल्का देखाउन गइरहेको छु। हेर्नुहोस् है त स्क्रिनमा। यसरी हामी एउटा पेन लिने बुक छ हाम्रोमा, बुक पेनले चाहिँ यहाँ तल मार्जिन गर्दै यहाँ यसरी पढ्दै गर्नुभयो भने अलिकति सहज हुन्छ। यसको चाहिँ यहीँ अन्त मिनिङ खोज्न जानु पर्दैन, मिनिङ पनि यहीँ छ, नेपालीमा पनि यहीँ छ, एक एक गरी गरी भेट्नुहुन्छ है त। जस्तो यहाँ हाङ्गुगे, यहाँ चाहिँ यसरी के छ अरे, हाङ्गुगे भनेको यहाँ कोरियाको यसरी यहीँ भेट्नुहुन्छ। इन्सा भनेको अभिवादन, यजल भनेको शिष्टाचार अथवा संस्कार। हेरौँ यहाँ हाङ्गुगे सनुन भनेको कोरियामा चाहिँ के हो अरे, कोरियामा चाहिँ साङदे तार दोस्रो पक्ष अनुसार, विपक्ष अनुसार, अर्को पक्ष अनुसार यहाँ जसो गर्न पनि सक्नुहुन्छ। इन्सा हानुन अभिवादन गर्ने, के अरे अभिवादन गर्ने। फाङ्सिगी भनेको तरिका, थारुमनिदा भनेको फरक छ। ओके, छासिनबोदा भनेको आफूभन्दा, नायिका उमेर। माङखना भनेको धेरै अथवा छिउइगा नोफुन भनेको उच्च पद भएको अथवा पद उच्च भएको। सारा मेगेनुन मान्छेलाई, आन्यङ आसेओ नमस्ते, तोनुन साथै, आन्यङ आसिन्निका नमस्कार, रागो भनेको भनेर, माराम्या भनेको भनिन्छ र अथवा भन्दै भन्दै, अनि खोगेरुल सुगी गना भनेको शिर झुकाउने अथवा शिर झुकाउने अथवा हरिरुल कम्मर, खुफ्य भनेको झुकाएर अथवा झुकाई, झुकाई अथवा झुकाएर इन्सा हामीदा अभिवादन गरिन्छ। खोगेरुल भनेको शिरलाई, खोगेरुल भनेको शिरलाई, सुगिगना भनेको निहुर्याउने झुकाउने अथवा हरिरुल भनेको कम्बर, अनि खुफिनुन भनेको झुकाउने अथवा निहुर्याउने, खसुन भनेको कुरा, साङदेबाङे थेहान भनेको विपक्षको बारेमा, अनि छङ्ग्यङुल भनेको सम्मान, अनि नाथानेनुन भनेको देखाउने, अनि छेसु छ इम्निदा भनेको इसारा हो। यसरी यसको मिनिङ है प्रत्येकमा यसरी पढ्न सक्नुहुनेछ। अब तल जाउँ है त। ओके, फेरि हेरौँ। यहाँ हानफ्यान भनेको छ। हानफ्यान भनेको अर्कोतिर, हानफ्यान भनेको अर्कोतिर, छासिन बोदा आफूभन्दा, नाइगा उमेर, अरिगना भनेको सानो अथवा छिनान भनेको घनिष्ठता भएको, घनिष्ठता भएको यसैसँगै पढ्नु पर्यो यसलाई। सारामेगेनुन मान्छेलाई चाहिँ अथवा मान्छेलाई, आन्युङ भनेको हाई, आन्युङ भनेको हाई भएको मान्छेलाई हाई। इरागो माराम्या भनेको भनेर भन्दै अथवा भनेर भनिन्छ र हान्सोनुल एक हात, के अरे एक हात चाहिँ एक हातलाई, खाब्यक्के भनेको हल्कासँग हल्का गरी, थुल्गना भनेको उचाल्ने अथवा यसैसँगै पढ्नु पर्यो। हुन्दुर भनेको यसरी हुन्दुर के अरे हुन्दुर हुन्छ है, हल्लाएर, हुन्दुर भनेको हल्लाएर। फान्गाउमोल भनेको खुसी, खुसी चाहिँ नाथानिम्दा भनेको देखाउँछ अथवा खुसियालीलाई देखाउँछ अथवा खुसी हुने कुरालाई देखाउँछ भनेर पढ्न सक्नुहुनेछ। फेरि हेरौँ। आन्यङ आसेओ नमस्ते, आन्यङ आसिम्निका नमस्कार, आन्यङ हाई, आन्यङ भनेको हाई, नुन भनेको चाहिँ, इन्सा हानुन भनेको अभिवादन गर्ने, अनि सिगाने भनेको समयमा, साङ्गनप्सी भनेको सम्बन्धित नभए, आछिम बिहान, छमसिम दिउँसो, छन्याक साँझ। अन्जेदुन्जी भनेको जहिले भए पनि सायङहाल्सु इस्मिदा प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। यसरी यसको तलै नेपालीमा देख्न सक्नुहुनेछ। फेरि अर्को हेरौँ हामी, यो चाहिँ अन्तिम च्याप्टर, अन्तिम चाहिँ प्याराग्राफ हेरौँ है त। ओके, फेरि खोङजगिन भनेको औपचारिक, खोङजगिन भनेको औपचारिक, साङङेसनुन भनेको परिस्थितिमा अथवा अवस्थामा चाहिँ, छुरो भनेको प्राय, छुरो भनेको प्राय, छुरो भनेको प्राय, आक्सुरुल हामा हात मिलाउँदै, के हो रे हात मिलाउँदै, इन्सा हाम्निदा अभिवादन गरिन्छ। थामान, थामान भनेको तर, थामान भनेको तर। छासिन बोदा आफूभन्दा नाइगा उमेर, नाइगा भनेको उमेर। होलसिन माङखना भनेको वास्तविक धेरै अथवा, होलसिन यहाँ चाहिँ वास्तविक, होलसिन भनेको चाहिँ साँच्चै पनि हुन्छ है, साँच्चै धेरै पनि हुन्छ, वास्तविक धेरै अथवा। छिउइगा नोफुन भनेको पद उच्च भएको अथवा उच्च पद भएको, सारामेगे मान्छेलाई, सारामेगे भनेको मान्छेलाई, इन्सा हाल्तेनुन भनेको अभिवादन गर्ने बेला चाहिँ, के अरे अभिवादन गर्ने बेला चाहिँ, वेन सोनुरो बायाँ हातले, वेनसोन भनेको बायाँ हातले, ओरुन फारिना भनेको दायाँ पाखुरा अथवा ओरुन सोनुल भनेको दायाँ हातलाई, फाच्चिगो भनेको हल्का, भनेको फाच्चिगो भने हल्का समाएर अथवा अड्याएर टेको लगाएर जसरी लेख्न पनि सक्नुहुन्छ। आक्सुरुल हानुन हात मिलाउने, आक्सुरुल हानुन भनेको हात मिलाउने, खसी भनेको कुरा, एउई इम्निदा भनेको शिष्टाचार हो। यसरी तपाईँले नेपालीमा सम्पूर्ण पाठको यसरी पढ्न सक्नुहुनेछ। यदि यहाँहरूलाई मन पर्यो भने म युट्युब मार्फत लिएर आउनेछु। यसको बुक पनि निस्किएको छ, कृपया हाम्रो सिन्वा कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा आएर यो बुक किनेर पढिदिनको लागि हार्दिक अनुरोध गर्दछु। एकदम सस्तो छ अरे बुक पनि। अब यस बुकमा के लेखेको छ भन्दा एकपटक फेरि पढौँ है त माथिबाट, अनि फेरि पढेपछि हामी फेरि कसरी अनि फेरि एकपटक तपाईँलाई बुकमा के छ भन्ने कुरा म देखाउँछु। फेरि हेरौँ, पढ्ने यसरी नै है त। अब तपाईँले जानिहाल्नुभयो यसो गर्ने, अनि के तपाईँको पेन कपी लिँदा पनि किताबमा पनि लेख्न मिल्यो। अब हेरौँ, हाङ्गुगे के अरे, हाङ्गुगे भनेको कोरियाको, हाङ्गुगे भनेको कोरियाको, इन्सा भनेको अभिवादन, एजल भनेको शिष्टाचार संस्कार। ओके हेरौँ है। फेरि हाङ्गुगेस नुन भनेको कोरियामा चाहिँ के अरे, कोरियामा चाहिँ साङदे तारा दोस्रो पक्ष अनुसार, विपक्ष अनुसार, अर्को पक्ष अनुसार इन्सा हानुन अभिवादन गर्ने, इन्सा हानुन भनेको अभिवादन गर्ने, यसरी लैजाउँ। फाङ्सेगी भनेको तरिका, थारुमिदा भनेको फरक छ। तपाईँले यो बुक लगाएर पनि पढ्न सक्नुहुनेछ यसरी। छासिनबोदा भनेको आफूभन्दा, नाइगा भनेको उमेर, नाइगा भनेको उमेर, माङखना भनेको धेरै अथवा, छेउइगा नोफुन भनेको उच्च पद भएको अथवा पद उच्च भएको, सारा मेगेनुन मान्छेलाई, आन्यङहासेयो नमस्ते, तोनुन यहाँ चाहिँ नमस्ते, तोनुन भनेको साथै, आन्यङहासिनिका भनेको नमस्कार, आन्यङहासिन भनेको नमस्कार, रागो भनेको भनेर, मारामा भनेको भन्दै, भन्दै भन्दै के अरे भन्दै, खोगेरुल सुगिगना भनेको शिर निहुर्याउने झुकाउने अथवा हरिरुल खुफ्य भनेको कम्मर झुकाएर इन्सा हामीदा अभिवादन गरिन्छ। खोगेरुल शिरलाई, खोगेरुल भनेको शिरलाई, सुगिगना भनेको निहुर्याउने झुकाउने अथवा हरिरुल भनेको कम्मर, के अरे कम्मरलाई चाहिँ, फेरि हरिरुल भनेको कम्मरलाई चाहिँ, खुफिनुन भनेको झुकाउने, खसुन कुरा, साङदे फाङे थेयान भनेको विपक्षको बारेमा, साङदे फाङे थेयान भनेको विपक्षको बारेमा, छङ्ग्यङ्गुल भनेको सम्मान, नाथानेनुन भनेको देखाउने हुने, अनि छेसु छ इमिदा भनेको इसारा हो। यसरी पढ्न सक्नुहुनेछ। म तपाईँलाई फेरि एकपटक पढाउँछु अनि हामी जान्छौँ है त। फेरि हेरौँ। ओके, हानफ्यान भनेको अर्कोतिर, हानफ्यान भनेको अर्कोतिर, छासिन बोदा आफूभन्दा, नाइगा उमेर, अरिगना, अरिगना भनेको सानो अथवा छिनान भनेको घनिष्ठता भएको नजिक भएको, सारामेगेनुन भनेको मान्छेलाई चाहिँ, सारामेगेनुन भनेको मान्छेलाई चाहिँ, आन्योङ भनेको हाई, आन्योङ भनेको हाई, इरागो मारामा भनेको भनिन्छ भने अथवा भन्दै, हान भनिन्छ र भन्दै, हान सोनुल एक हात, के अरे एक हात, खाब्याप्के हल्कासँग, खाब्यो भनेको हल्कासँग, थुलगना उचाल्ने अथवा हुन्दुर हल्लाएर, फान्गाउमुल भनेको खुसियाली अथवा खुसी नाथानिम्निदा देखाउँछ। 안녕하세요 नमस्ते, 안녕하십니까 नमस्कार, 안녕 हाई, उन भनेको चाहिँ, उन भनेको चाहिँ, इन्सानुन अभिवादन गर्ने, अनि सिगाने भनेको समयमा, समय चाहिँ साङ्गनप्सी भनेको सम्बन्धित नभई, आच्छिम बिहान, छमसिम दिउँसो, छन्यक साँझ, अन्जे दुन्जी जहिले भए पनि सायङहाल सिसिम्दा प्रयोग गर्न सकिन्छ। अथवा आन्यङ हाँस्यो, आन्यङ हाँसिम्निका हाई अथवा आन्यङ भनेर चाहिँ जहिले पनि भन्न सक्नुहुनेछ भनेर यसलाई तपाईँलाई बताउँछ। फेरि हेरौँ एकपल्ट अझैमा, फेरि हेरौँ। यहाँ खोङ जगिन भनेको औपचारिक, के अरे औपचारिक भएको अथवा औपचारिक रहेको, अनि साङवाङ एसनुन भनेको परिस्थितिमा, औपचारिक परिस्थितिमा, छुरो भनेको प्राय, छुरो भनेको चाहिँ प्राय, यहाँ चाहिँ प्राय, आक्सुरुल भनेको हात, आक्सुरुल भनेको हात मिलाउँदै, आक्सुरुल हामा भनेको हात मिलाउँदै इन्सा हामीदा अभिवादन गरिन्छ। थामन तर, थामन भनेको तर, छासिन बोदा आफूभन्दा, छासिन बोदा भनेको आफूभन्दा, नायिका उमेर, नायिका भनेको उमेर, होलसिन वास्तविक साँच्चै, माङखना धेरै अथवा छेउइगा नोफुन पद उच्च भएको सारामेगे मान्छेलाई इन्सा हाल्तेनुन अभिवादन गर्ने बेला चाहिँ वेन सोनुरो बायाँ हातले, ओरुन फारिना भनेको दायाँ पाखुरा अथवा ओरुन सोनुल भनेको दायाँ हातलाई, फाच्छिगो भनेको हल्का समाएर अडाएर, आक्सुरुल हानुन भनेको हात मिलाउने, खसी भनेको कुरा, एउई इम्निदा भनेको शिष्टाचार हो, संस्कार हो भनेर यसरी तपाईँले बुकमा पढ्न सक्नुहुनेछ होइन। तपाईँलाई फेरि यहाँ अर्को यो बुकमा के छ भने यसरी यो छङ्गो यसरी ट्रान्सलेट गरिएको छ हो। अनि तपाईँले यहाँ ग्रामर छोटकरीमा किताबमा भएको ग्रामर देख्न सक्नुहुनेछ। अनि तपाईँले हेर्नु त्यहाँ सुगिदा अनि खुपिदा भनेको निहुर्याउनु, झुकाउनु होइन। अनि छुरो, छाजु, फोथोङ, थेगे भनेको प्रायः यस्ता मिनिङहरू चाहिँ यसरी कलरमा निकालेर तपाईँलाई बुकमा राखिएको छ। यही जस्तो छ यहाँ कलरमा पनि यस्तै छ र यसरी यो धेरै राखिएको छ। अनि यहाँ वर्ड मिनिङहरू छ, तपाईँलाई वर्ड मिनिङ चाहिँ एकदेखि यसरी लेसन वाइज वर्ड मिनिङ छ, यसरी वर्ड मिनिङ राखेको छ हेर्नु होला। यहाँ यो जस्तो छागिसक्यो भनेको आफ्नो परिचय, यो सबै वर्ड मिनिङ भयो। यसरी हामी वर्ड मिनिङ चाहिँ पढिसकेपछि हामी फेरि यसरी सिमिलर मिनिङ जस्तो यो भनेको सबै एउटै भयो। सिमिलर मिनिङले चाहिँ जस्तो छेउई, छेगुई, छेकु, छिकछेक भनेको पद जिम्मेवारी भयो। यसरी एउटा एउटा सिमिलर मिनिङलाई एउटा कलर र अर्को सिमिलर मिनिङलाई अर्को कलर राखिएको छ। अनि यो सिद्धिने बित्तिकै ग्रामर चाहिँ छोटकरीमा मात्रै राखिदिएको छ तपाईँलाई, म्याङ्सा प्लस इम्निका, म्याङ्सा भनेको नाउनमा के के जोड्ने भनेर। अनि अर्को फेरि तपाईँलाई यहाँ चाहिँ यसरी अहिलेको नयाँ बुकको छङ्गो र मुनालाई यसरी लाइन बाई लाइन ट्रान्सलेट गरिएको छ। र अर्को चाहिँ तपाईँलाई छ पार्टदेखि चाहिँ पुरानो छङ्गो पनि छ, पुरानो छङ्गो पनि तपाईँहरूले यसैमा कोरियनमा मात्रै पढ्न सक्नुहुनेछ। र तपाईँहरूलाई यो कस्तो लाग्यो यसरी त यो यसरी गर्दाखेरि तपाईँहरूलाई बुझ्न सजिलो छ कि गाह्रो छ कि होइन, यो बुक पनि किन्न सक्नुहुनेछ। अनि मलाई बुक किनेर नपढ्ने टाढा टाढा हुने साथीहरूलाई म आफ्नो युट्युब च्यानल मार्फत पनि यसरी यो भिडियोहरू अपलोड गरेर तपाईँहरूलाई केही सहजता गरिदिनेछु। धन्यवाद। खामसाहाम्निदा। नमस्ते।